स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि म सानो भिडियो लिएर उपस्थित भइसकेको छु। हजुरहरूले हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला, आज स्वर्गीय क्याप्टेन ओमकार गुरुङ साहबको आर्गो प्रोग्राममा हाम्रो 7-8 गोर्खा राइफलको सम्पूर्ण भोपू परिवार जम्मा भएर जाँदैछौँ। उहाँको आत्माले शान्ति मिलोस् भनेर बुद्ध भगवान्सँग हामी सबैले प्रार्थना गर्दैछौँ र सानो भिडियो सुरु गर्दैछौँ। हेरेर साथ दिनुहोला र कमेन्ट और सब्सक्राइब गर्नु नभुल्नुहोला।
जति गरौँ त अगरबत्ती जलाइहाल्नु।
धुप बाल्दैछ दिदी। गोर्खा राइफल भोपू परिवारको संस्थापक क्याप्टेन कुलप्रसाद गुरुङ साहब स्वर्गीय क्याप्टेन ओमकार साहबको फोटोलाई धुप बालेर उहाँको आत्माले शान्ति मिलोस् भनेर धुप बाल्दैछ र क्रमशः हाम्रो साहबहरूले उहाँको फोटोमा धुप बाल्दै अगाडि बढ्दैछ। साहबको आत्माले शान्ति मिलोस्, साहब जहाँ कहीँ पनि हुनुहुन्छ, बुद्ध भगवानको काखमा बसोस् र उहाँलाई हमेसा साथ रहोस्। मेन्डल त उता छ। आमा पार्टी बस्नुभएको छ।
पुगेबर तिनी ङाचो, तिनी चो आठ।
नमस्ते। आज हामी क्याप्टेन ओमकार साहबको 13 दिने आर्गु र फार्गु पूजामा हाम्रो 7-8 भोपू परिवार सम्पूर्ण जम्मा भएर उहाँको आत्माले चिर शान्ति मिलोस् भनेर हामी सबैले बुद्ध भगवानसँग प्रार्थना गर्दैछौँ। साप जहाँ कहीँ पनि होस्, बुद्ध भगवानको काखमा बास लियोस् भनेर हामी सबैले प्रार्थना गर्दैछौँ।
व्यक्तित्वज्यूहरू र उपस्थित समस्त आफन्तजन, हामी सबैको उद्देश्य के भन्यो भने परम्पराकाल पनि चलिआएको रीतिरिवाज अनुसार त्यो रीतिरिवाजलाई पछ्याउँदै हामीले हाम्रो श्रद्धेय लामा गुरुजीहरूले पाठको वाचन गरेर तपाईँ हामी सबैले भगवान्सँग प्रार्थना गरेर हाम्रो पितृ जे जसरी हुन्छ स्वर्गमा पुगुन्, सुखवती लोकमा बास होस् भन्ने हामी सबैको अपेक्षा हो। हाम्रो परम्परा प्रचलन अनुसार हामी सबैले त्यसैमा विश्वास गरेका छौँ। हामीलाई पूर्ण विश्वास छ हाम्रो भगवान्प्रति, भगवान् बुद्धप्रति कि हाम्रो पितृ अवश्य पनि स्वर्गमा पुग्नुहुनेछ भन्ने पूर्ण विश्वास गर्दै उहाँ भोक लागेको बेलामा खाना पाओस्, पियास लागेको बेलामा पानी पाओस्, हिँड्नको लागि प्रशस्त मात्रामा चार दिशा चार ढोको खुल्ला होस् र बस्नुको लागि बासनै बासनाले भरिएको संसार वैकुण्ठ लोकमा बास पाओस् भनी हामी सबैले प्रार्थना गरौँ। र हाम्रो श्रद्धेय लामा गुरुजीहरू, यहाँको बुद्धिजीवी, यो पितृकार्यमा जो जति पनि आफन्तजन प्रत्यक्ष अप्रत्यक्ष सहभागी हुनुभएको छ, उहाँहरूलाई 7-8 गोर्खा राइफल भूतपूर्व सैनिक परिवार सङ्गठन पोखराको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामी सबैले प्रार्थना गरौँ, कसै न कसैको प्रार्थना त भगवान्ले अवश्य पनि सुन्नुहुनेछ भन्ने हामीलाई पूर्ण विश्वास त छ। र म 1 मिनट मौन धारणको कार्यक्रम राख्छु, मौन धारण गरौँ, हामी सबैले प्रार्थना गरौँ। आमामै 7-8 गोर्खा राइफलका संस्थापक सुबेदार मेजर अनि क्याप्टेन कुलबहादुर गुरुङ र संस्थाको संरक्षक कुलबहादुर गुरुङजीलाई विनम्र अनुरोध गर्दै त्यो ग्रहण गरिदिनु म घर परिवारको कुमारी गुरुङज्यू।
धन्यवाद यस संस्थाका अध्यक्षज्यू। यो संवेदना पत्र म वाचन गरेर हजुरहरूलाई सुनाउँछु। त्यसपछि बल्लबाट हामीले यसलाई हस्तान्तरण गर्नेछौँ। यस संवेदना पत्रमा उल्लेखित वाक्य छ, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, धारेर तर्दैन यो हल, यिनले बिन्ती गरून् झुकेर पदमा तीन बिन्ती लाग्दैन थियो। हार्दिक समवेदना। जन्म, साहबको जन्म 2016 जेठ 22 गते र स्वर्गारोहण 2081 भाद्र 26 गते। स्वर्गीय ओमकार गुरुङ साहबज्यू। साबिक कुस्मा नगरपालिका वडा नम्बर 14 आठथर डाँडाखर्क हाल पोखरा महानगरपालिका वडा नम्बर 10 रामबजार निवासी, भारतीय सेना 78 गोर्खा राइफल भूतपूर्व सैनिक परिवार सङ्गठन पोखरा कास्कीका आजीवन सदस्य, जेसी नम्बर 623118, अणेरी क्याप्टेन ओमकार गुरुङ स्वर्गारोहण भएको सातौँ दिनको पितृकार्यको पुण्यतिथिमा आयोजना गरिएको पूजा अर्चना कार्यक्रममा दिवंगत आत्माको चिरशान्तिको कामना र उहाँको सुखवती भुवनमा बास होस् भन्ने मङ्गल कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। यस दुःखद घडीमा शोक सन्तप्त परिवारजनमा धैर्य धारण गर्ने शक्ति भगवान बुद्धले प्रदान गरून् भनी प्रार्थना गर्दछौँ। अणेरी सुबेदार मेजर गमबहादुर घले गुरुङज्यू, अध्यक्ष 78 गोर्खा राइफल्स भूतपूर्व सैनिक परिवार सङ्गठन पोखरा कास्की। अब म यो हार्दिक संवेदना पत्र हस्तान्तरण गरिदिनु हुन हाम्रो यस संस्थाका संस्थापक, 78 गोर्खा राइफल्स संस्थापक सुबेदार मेजर, साथै हाम्रो यस संस्थाको वरिष्ठ संरक्षक क्याप्टेन कुलबहादुर गुरुङज्यू साहबलाई म हस्तान्तरण गरिदिन म अनुरोध गर्दछु।
र यो संवेदना पत्र ग्रहण गरिदिनु हुन स्वर्गीय क्याप्टेन ओमकार गुरुङ साहबज्यूको धर्मपत्नी श्रीमती कुमारी गुरुङज्यूलाई ग्रहण गरिदिन म अनुरोध गर्दछु।
यता, यता
यता फर्किएर।
यता फर्काएर।
म जन्मनु नै मृत्युलाई स्वीकार्नु हो, यही प्रकृतिको नियम हो। संसारमा लाखौँ करोडौँ प्राणी छन्, प्रत्येक प्राणीले एक दिन यो संसारको परित्याग गर्नै पर्छ। त्यही प्रकृतिको अटल सत्य नियम हो। त्यो नियमलाई कसैले पनि चुनौती गर्नु दिनु सक्दैन। त्यसकारण अगाडि र पछाडि हो, सबैको त्यही बाटो हो। त्यसकारणले हामी सबैले यसरी अल्पायु उमेरमा यसरी गुमाउनु पर्दा अत्यन्तै ठुलो पीडा छ, तर त्यसलाई सहनुको अलावा हामीसँग अरू कुनै विकल्प छैन। त्यसकारण यसलाई बाध्यतापूर्वक सहनै पर्छ। यहाँले संसार हेरेर आफ्नो चित्त बुझाउने हो, संसारलाई हेरेर आफ्नो हृदयलाई आफैले बुझाउने हो, त्योभन्दा अरू कुनै उपाय छैन। धेरै दुःख कष्ट गरेर आफ्नो शरीरलाई व्यर्थ आघात पुर्ने काम नगरौँ। बिन्ती गर्दै यहाँहरू सबैलाई फेरि पनि एकपल्ट धन्यवाद। हाम्रो कार्यक्रम यहीँ समापन हुन्छ। सबैजनालाई धन्यवाद। नमस्कार।
हामी सबै के अरे भेटीको लाइनमा उभिएको छ। यहाँ सबै भेटीको लाइनमा उभिएको छ होइन। ल भेटी देखेर फेरि खाजा खान जाने। खाना खान।